इलेक्सन रिजर्भलाई 7 महिनाको लगभगमा हाल्ने भनेको छ भने इन्टरब्याङ्क रेटलाई चाहिँ पोलिसी रेटको बेसिसको रूपमा लिने र ब्रोड मनीलाई 12% लैजाने र प्राइभेट सेक्टर क्रेडिटलाई करिब करिब 12.5%मा लैजाने भनेर भनेको छ। यो चाहिँ नि ब्रोड यो मोनिटरी पोलिसी स्ट्यान्स हो। Next slide. यसपालिको मोनिटरी पोलिसीमा जुन करिब करिब 2 वर्षदेखि हाम्रो इकोनोमी चाहिँ अलिकति स्लो डाउन भएर गइरहेको भन्ने एउटा एक्नोलेजमेन्ट स्टेटमेन्ट आएको छ, which is positive, किनभने त्यसको रिकभरी ल्याउनलाई त्यसले चाहिँ मोनिटरी पोलिसीलाई एकोमोडेटिभ स्ट्यान्स लिनलाई अझ बढी सहयोग गरेको मैले पाएको छु। एनआरबीले चाहिँ नि यो पोलिसी रेटलाई पास थ्रु गराउनको लागि चाहिँ नि लेन्डिङ रेटमा पास थ्रु गराउन अझ सहजीकरण गर्दै अझ प्रभावकारी बनाउने हिसाबले लैजाने र त्यसलाई बेस रेटलाई चाहिँ परिवर्तन गर्ने भन्ने हिसाबको एउटा स्टेटमेन्ट आएको छ। त्यस्तै गभर्मेन्टको बजेटरी कुराहरूलाई कतिपय चिजमा बजेटमा उल्लेख गरेको चिजहरूलाई चाहिँ फलो गरेर त्यसलाई प्रोभिजन फुलफिल गर्ने हिसाबले अगाडि बढ्ने भनेर भनेको छ भने अर्को चाहिँ तपाईँको यो भने इन्स्ट्रुमेन्ट यो ब्याङ्किङ सेक्टरलाई चाहिँ क्यापिटल एडुकेसनमा जुन किसिमको प्रेसर परिरहेको छ त्यसको लागि चाहिँ एउटा इन्स्ट्रुमेन्टहरू नयाँ इन्स्ट्रुमेन्टहरू दिने, त्यो इन्स्ट्रुमेन्टहरू क्यापिटल एडुकेसनलाई सहज गर्ने भन्ने पनि राखेको छ भने अर्को चाहिँ यो कन्स्ट्रक्सन सेक्टर जसले चाहिँ गभर्मेन्टको कारणले आफ्नो विलफुल नभए पनि गभर्मेन्टको कारण डिफल्टको कारणले गर्दाखेरि जुन पेमेन्ट गर्न गाह्रो भइरहेको छ त्यसलाई पनि सहजीकरण गर्ने भनेको छ। यो यसपछि नेक्स्ट स्लाइड। हामीले यसपछिमा की इन्डिकेटर्सहरू के छ त भन्ने हेर्छौँ। की इन्डिकेटर्समा हेऱ्यो भने हामीले यो मोनिटरी पोलिसी एकोमोडेटिभ ल्याउनु पर्ने र एकोमोडेटिभ भएको कारण किन त भन्दाखेरि हामीले क्वार्टरली हाम्रो ग्रोथहरू हेऱ्यौँ भने अहिले यो जुन भनौँ न 2021 पछिको जुन फ्लक्चुएसन हेर्दाखेरि र 22-23 पछिको जुन एउटा स्लो हिसाबले जुन ग्रोथ भइरहेको छ, हामी 3देखि 4, 3%, 2%, 3% र नेगेटिभ पनि ग्रोथमा भइरहेको क्वार्टरलीमा यो वर्ष पनि यो पटकको क्वार्टरली जुन रिपोर्ट मोनिटरी पोलिसी आउनुभन्दा 2-4 दिन अगाडि मात्रै सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले निकालेको थियो। त्यसमा अघिल्लो क्वार्टरमा सेकेन्ड क्वार्टरमा हामी 3.8मा ग्रोथ थियौँ भने यसमा चाहिँ 3.2मा ग्रोथ छौँ। र यो ग्रोथको स्ट्राटेजी हेर्दाखेरि के देखिन्छ, ग्रोथको कम्पोनेन्टहरू हेर्दाखेरि विभिन्न सेक्टर चाहिँ डाउन भएको छ। क्वार्टर थ्रीमा चाहिँ क्वार्टर टूको कम्पेरिजन हेर्दाखेरि मोस्ट अफ the sector चाहिँ डाउन भएको छ भनेपछि केही न केही इकोनोमिक रिभाइभ गर्नै पर्ने अवस्थामा।